र दर्शक साथीहरू, गाईहरू अथवा कुनै कारणवश चाहिँ बिरामी भए अथवा पेटको समस्या, खुट्टोहरूको समस्या, ब्याउने बेलामा यस्तो किसिमको समस्याहरू आयो भने हामीले यस्तो किसिमको गाईलाई अडाउने यो गाईको स्ट्रेचर, काउ स्ट्रेचर भनौँ यसलाई, र यस्तो हामीले प्रयोग गरेर गाईलाई यसरी बचाउन सकिन्छ। र यो ब्याउने क्रममा जब यसलाई अलिकति गाह्रो भयो, त्यसपछि खुट्टामा थोरै चोट लागेर यसले टेकेन, त्यसपछि हाम्रो दाजुहरूले यसलाई यसको प्रयोग गरेर यो गाईलाई चाहिँ यसरी आराम दिनुभएको छ। यसलाई बसाल्न पनि मिल्छ र यसलाई खोल्न र यसलाई राख्न मिल्छ। र हामीले यो जानकारी तपाईँहरूलाई यस्तै गाईहरू बिरामी हुँदाखेरि कसरी चाहिँ हामीले यसलाई उठाउने भनेर यसलाई सिकाउन देखाउन गइरहेका छौँ।
यो ऊ लगाइदिनु पऱ्यो।
र यसको स्ट्रक्चर हेर्दा तपाईँको एउटा त्यहाँ खुट्टा टेको, एउटा यता खुट्टा टेको, र माथिपट्टिको तपाईँको स्ट्रक्चर यो भयो।
हुन्छ।
र यसलाई टेक्निकल रूपमा दाइले औषधि पनि लाउँदै हुनुहुन्छ। र टेक्निकल रूपमा हेर्दाखेरि यसलाई हामीले यसरी यहाँ घिर्नी राखिएको छ र त्यो घिर्नीबाट यताबाट यो जुन लट्ठीहरू यो भागबाट यसलाई हामीले बेर्ने र यसलाई यो चाहिँ पुल्ली लगाएर यसलाई घुमाइन्छ।
त्यो तर्किन्छ यो।
यसरी हामीले यसलाई चाहिँ घुमाइन्छ। अहिले यो तल गयो कि माथि दाइ?
यो टाइटै हुन्छ।
यो यसो गर्दा माथि गयो, यसो गर्दा माथि जान्छ। यसलाई घुमाउँदै गइन्छ र यसलाई अघि बसेको गाईलाई हामीले उठाइयो र उठाइसकेपछि तपाईँको यसको यो लक हो नि दाइ, त्यो लक लगाइदिएपछि त्यो तल झर्दैन, माथि आउँछ।
हजुर।
त्यसपछि यसरी रसी गयो अनि यो पुल्लीबाट एउटा पुल्ली त्यहाँबाट त्यहाँ गयो, अर्को पुल्ली यहाँबाट गयो।
यो पुल्ली यिनीहरू पनि पुल्ली नै हो त्यो पुल्ली।
भनेपछि यसको जुन बल छ यो चाहिँ अब यहाँबाट घुमाउँदाखेरि यसको डिस्ट्रिब्युट भएर दुईतिर गयो र बराबर रूपमा यसलाई हामीले उठाउन सकिन्छ।
हजुर
र यसरी उठाइसकेपछि गाईलाई चाहिँ जुन अब खुट्टाहरू सन्चो भएको छैन भने होइन, खाली खाली बस्यो भने त त्यसले दबाब दिन्छ नि त।
हजुर।
अनि त्यसपछि यसले उठाइदिइसकेपछि त्यो बिस्तारै सन्चो हुन्छ र गाई एकछिनपछि फेरि आत्तियो अथवा बस्न खोज्यो भने अनि त्यसलाई हामीले फेरि पनि बसालिन्छ। र यो भिडियोले हजुरहरूलाई अवश्य पनि यस्तो समस्या आउँदा यो हामीले प्रयोग गर्न सकिन्छ। र मैले दाईलाई के सोधेँ भने यो कहाँबाट चाहिँ उपलब्ध गराउनु भयो भनेर सोधेँ। दाई नमस्कार।
नमस्कार। यो महानगरपालिकाले प्रत्येक वडामा एक गुन्ठा दिएर छ।
हजुर सर,
अनि त्यो कृषि
पशु सेवा केन्द्र।
पशु सेवा केन्द्रमा उपलब्ध हुन्छ। अनि कसैले अब त्यस्तो समस्या पऱ्यो भने लिएर जान्छन्, अनि त्यहाँ उहीँ लगेर जम्मा गरिदिन्छन्। यसको भाडा सारा केही लाग्दैन, ल्याउने जाने खर्च आफूले बेहोर्नु पर्यो।
बेहोर्नुपर्छ। र अहिले हामी चितवनको फुलबारीमा छौँ होइन?
फुलबारी
हजुर,
15 जयनगरमा।
जयनगरमा छौँ। र खास यसको समस्या के भएको थियो यो गाईलाई सुरुमा, किन यस्तो गर्नु पर्यो?
त्यो यसको बेथा लागेको बेला बच्चा पायो, बच्चा पाएको बेला अनि चिप्लेर यसको खुट्टो उतो भएछ, हगा
हजुर, ए भनेपछि बच्चा पाउने बेलामा चिप्लिएर त्यो खुट्टामा लाग्यो अनि उठ्न बस्न सकेन।
खुट्टामा लाग्यो, उठ्न बस्न सकेन, अनि बसेको बसै भयो।
अनि यसलाई अब यसको तलपट्टिको भागहरू पनि देखाउँछु। दाइलाई धन्यवाद छ जानकारीको लागि। र यसरी हजुरहरूले यो चाहिँ गाउँपालिका अथवा नगरपालिकाबाट तपाईँले निःशुल्क कृषिबाट उपलब्ध पाउनुहुन्छ। र यसरी यसको स्ट्रक्चरहरू मैले देखाएँ र तपाईँहरूले यो कृषिको लागि यसरी हामीले यो गाईहरूलाई यस्तो समस्या पऱ्यो भने हजुरहरूले यही भिडियो देखाएर पनि हामीलाई पनि यस्तो चाहियो यो चाहियो भनेर चाहिँ तपाईँहरूले फोटो अथवा सम्पर्क गर्नुभयो भने यसरी तपाईँले आफ्ना गाईहरू पशुहरूलाई बचाउन सक्नुहुन्छ भन्दै अहिले हामी यो भिडियोलाई यहीँ अन्त गर्दछौँ। र यसलाई मैले केही टाढाको दृश्यबाट पनि देखाउँछु र हजुरलाई यो चाहिँ मैले जानकारी दिनको लागि एउटा कृषकहरूलाई समस्या पर्ने हुँदा यो भिडियो बनाएँ। र तपाईँहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। आज म यसरी चितवनमा आएको थिएँ र त्यो आउँदाखेरि मैले तपाईँको यहाँ आफ्नै दाजुको घरमा यस्तो किसिमको एउटा समस्या देखेँ र मैले तपाईँहरूलाई यो जानकारीको लागि यो भिडियो बनाएर अपलोड गरेको छु। तपाईँहरूले यो भिडियो सेयर गरिदिनु भयो भने र धेरैले योबाट लाभ लिन सक्नेछन्। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला।
हिजो त ल्याएको।